नमस्कार सम्पूर्णमा। धेरैजनाको क्वेसन, कसैले फेसबुक प्रोफाइल अथवा फेसबुक आइडीलाई पर्मानेन्टली डिलिट कसरी गर्न सकिन्छ भनेर सोध्नु भएको छ भने कसैले फेसबुक पेजलाई। त्यसैले आजको भिडियोमा तपाईले फेसबुक प्रोफाइललाई कसरी डिलिट गर्ने, फेसबुक पेजलाई मात्रै पनि कसरी डिलिट गर्ने भनेर पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुक एपलाई ओपन गरिसकेपछि कुनै पनि कारणले तपाईले आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने फेसबुक प्रोफाइललाई ओपन गरिसकेपछि तपाईले लेफ्ट अथवा राइट कुनै पनि साइडमा थ्री डट पाउन सक्नुहुनेछ। मेरो भने यहाँनिर लेफ्ट साइडमा छ, कसैको राइट साइडमा देखिन्छ यस्तो थ्री डट थ्री लाइन। यो थ्री लाइनमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तल स्क्रोल गर्नुहोला, यहाँनिर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि फेरि त्यसको तल सेटिङ्स भन्ने अप्सन खुलेर आउनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि यहाँनिर सी मोर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि यहाँनिर तपाईले तल देख्न सक्नुहुनेछ पर्सनल डिटेल्स भन्ने अप्सन देख्न सक्नुहुनेछ। तल एकाउन्ट सेटिङमा सेकेन्ड नम्बरमा यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईको पर्सनल डिटेल्स यसरी खुलेर आइसकेपछि यहाँनिर तल लास्टमा एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर सेकेन्ड अप्सनमा देख्न सक्नुहुनेछ डिएक्टिभेसन और डिलिटेसन, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो प्रोफाइल हेर्न सक्नुहुनेछ। यसको राइट साइडमा एउटा ड्यास छ, यसमा क्लिक गर्नुहोला। त्यो ड्यासमा क्लिक गरिसकेपछि डिएक्टिभेट भनेको छ। डिएक्टिभेट गर्यो भने तपाईको आइडीलाई पछि रिकभर पनि गर्न सकिन्छ। यदि तपाईले डिलिट एकाउन्टमा क्लिक गरेर कन्टिन्यू गर्नुभयो भने सदाको लागि आफ्नो फेसबुक प्रोफाइललाई डिलिट गर्न सक्नुहुनेछ। डिलिट गर्नको लागि सेकेन्ड अप्सन तपाईले चुज गर्नुहोला, कन्टिन्यूमा क्लिक गर्नुहोला र तपाईको फेसबुकको पासवर्ड राखेर तपाईले अगेन कन्टिन्यू गर्नुहोला। तपाईको फेसबुक प्रोफाइल सहित तपाईका पेजहरू पनि सँगै डिलिट हुनेछन्। यदि तपाईले फेसबुकको खाली पेज मात्रै डिलिट गर्न चाहनुहुन्छ भने तपाईले ब्याक जानुहोला। यसरी तपाई यहाँनिर ब्याक आइसकेपछि तपाईले जुन पेजलाई डिलिट गर्न चाहनुहुन्छ त्यो पेजलाई लगइन गर्नुहोला। अब यहाँनिर पेज लगइन गर्न तपाईलाई पक्कै पनि थाहा छँदैछ होला। थ्री डटमा क्लिक गर्नुहोला र यहाँनिर प्रोफाइल अप्सन सो गर्नेछ, यसमा क्लिक गर्नुहोला र त्यसपछि पेज यसरी ओपन भएर आउनेछ। पेज लगइन गरिसकेपछि थ्री लाइनमा क्लिक गर्नुहोला। सेम अगाडिको जस्तै तपाईले यहाँनिर सेटिङ एन्ड प्राइभेसी अप्सनमा क्लिक गरेर सेटिङ ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि यहाँनिर भने अलि चेन्ज छ प्रोफाइल र पेजमा, तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर तपाईले एसेस एन्ड कन्ट्रोल भन्ने अप्सन पाउनुहुनेछ। तल स्क्रोल गरिसकेपछि हेर्नुहोला तपाईले, त्यसपछि त्यसैमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर डिएक्टिभेट पेज विभिन्न अप्सन छन्, तर हामीले डिलिट गर्ने हो। डिलिट अप्सनलाई चुज गरेर यहाँनिर तपाईले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले एउटा अप्सन चुज गर्नुहोला, तपाईले किन पेज डिलिट गर्दै हुनुहुन्छ भनेर। यहाँनिर मैले फर्स्टकै चुज गरेँ, I spend too much time on Facebook, यही कारणले डिलिट गर्दैछु भनेर मैले एउटा रिजन राखिदिएँ। रिजन राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अगेन तपाईले यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनु होला र यहाँनिर तपाईले आफ्नो फेसबुकको पासवर्ड राखेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। यसरी तपाईले आफ्नो फेसबुक पासवर्ड राखिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि डिलिट भन्ने यसरी तपाईको यहाँनिर अप्सन आउनेछ र तपाईले डिलिट पेजमा क्लिक गरिदिनु होला। अब भने तपाईको जुन फेसबुक पेज थियो त्यो डिलिट भएर जानेछ। यसरी सजिलै तपाईले आफ्नो फेसबुक पेज र आफ्नो फेसबुक प्रोफाइल जुन तपाईले डिलिट गर्न चाहनुहुन्छ त्यसलाई चुज गरेर सजिलै तपाईले डिलिट गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।